नमस्कार, म मोहन पोखरेल, उज्यालो जीवन नेपालको मनोविमर्शकर्ता। हाल यस चालु आर्थिक वर्ष 2080-81 मा बागमती प्रदेश सामाजिक विकास मन्त्रालय र उज्यालो जीवन नेपालको सहकार्यमा निम्न कामहरू भएका छन्। अब जसमा करिब 400 जना भन्दा बढीलाई मानसिक स्वास्थ्य सम्बन्धी सचेतना, 55 जनालाई मनोपरामर्श सामूहिक तथा व्यक्तिगत रूपमा, त्यसै गरी 10 जना अति न्यून आर्थिक अवस्था भएका व्यक्तिहरूलाई चिया उत्पादन तालिम र व्यवसायीकरण कसरी गर्ने भन्ने सम्बन्धमा हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। जसमा सहभागी हुनुभएका व्यक्तिहरूले योभन्दा अगाडिको र यो तालिम पश्चातको विभिन्न कुराहरूमा निम्न प्रतिक्रियाहरू दिनुभएको छ।
तिनजनाले बुझिसकेपछि अब हाम्रो गाउँघरमा भएका त्यस्तो खालको बानी व्यवहार, त्यस्तो खालको वातावरण, त्यस्तो खालको चाहिँ समस्यामा भएका हाम्रै भाइ छोरा दिदीबहिनीहरूलाई चाहिँ अब हामीले चाहिँ के गर्नु पर्दो रहेछ भन्ने कुरा पनि हजुरहरूले चाहिँ सिक्नुभयो होला भन्ने लाग्छ। सिक्नुभयो? अहिले यहाँ सिकेको कुरा अब कसैलाई पऱ्यो भने तपाईँहरूले सम्झाउन सक्नुहुन्छ नि, होइन? त्यसो भएको हुनाले हाम्रो जीवनमा, हाम्रो परिवारमा आउने समस्याहरू के के रहेछन् त, यी समस्याहरू कसरी आउँदा रहेछन् र यिनलाई समाधान कसरी गर्ने भन्ने कुराहरू चाहिँ ज्ञान छ, होइन? अहिले हामी थुप्रै चाहिँ हाम्रा बाबु नानीहरू दुर्व्यसनीमा फसिरहेका छन्। हामीले हेर्दा हेर्दै चाहिँ हाम्रा बाबु नानीहरू बिग्रेका छन्, होइन? सिरिन्ज हान्नुपर्ने अवस्थामा आइपुगेका छन्, ट्याब्लेट खाने अवस्थामा आइपुगेका छन्। घरमा कुनै किसिमको काम धन्दा छैन, उनीहरूले कुनै जिम्मेवारी कुरै गर्दैनन्, उनीहरूलाई कुनै काम कार्यभार घरमा के गर्दैछन्, कसरी भन्ने कुरा खोजिदिने नै हुँदैन। यस्तो अवस्था आयो भने सबैजना त्यस्तै भइयो भने हाम्रो समाज कता पुग्छ, होइन? मान्छे जन्मिसकेपछि सामाजिक प्राणी हुन्छ। सामाजिक
मेरो यो टोल विकास समितिमा पहिला पनि सोच मैले बनाइराखेको थिएँ। मोहन सरसँग नि हाम्रो थोरै सहकार्य भइरहन्थ्यो। यो कार्यक्रम लैजान पाएँ र बेला बेलामा महिना महिनामा यो कार्यक्रम गराउन पाएँ। अझै त्यहाँका केही मान्छेहरू जस्तै कुलतमा फँसेका, होइन, जस्तै मदिरा सेवनहरूमा दलतमा फँसेका युवाहरूलाई यसले अझै राम्रो के अरे टेवा दिन्थ्यो भन्ने कुरा मलाई त्यति लागिरहेको थियो। र हाम्रो सँगसँगै इलाका प्रहरी कार्यालयका केही साथीहरूलाई पनि जोडेर दुइटै कार्यक्रम एउटै बनाएर लिएर जान मैले यो व्यवस्था मिलाइराखेको थिएँ। उहाँले पनि हिजो अस्ति मात्रै म खबर गर्नुभयो र यसरी गएर यसरी कार्यक्रम गरौँ भन्ने कुरा भयो। ल ठिकै छ नि त, आइतबारलाई गरौँ भनेर मैले समय दिएँ। कतिको समय के अरे एकदमै व्यस्तताको बाद पनि तपाईँहरू आइदिनु भएको छ, यति राम्रो महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनु भएको छ। त्यसलाई म मेरो मनैदेखि र हृदयदेखि नै धन्यवाद प्रकट गर्दै यो मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
तपाईँहरूले ल्याएको यस कार्यक्रमलाई बागमती प्रदेश सरकारले पनि सहयोग गरेको हुनाले बागमती प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यस माडी नगरपालिका 7 को वडा कार्यालयमा अवस्थित यस कार्यक्रम हजुरहरूबाट परामर्श पाउन, सुन्न पाउँदा धेरै नै एउटा चाहिँ आत्मसन्तुष्ट भएको छ। यस्ता कार्यक्रमहरूलाई अझै विस्तार गरेर मनोविश्लेषण डाक्टरहरू, वैज्ञानिकहरूलाई नै बोलाएर माडीमा दुई तिन ठाउँमा यस्ता चाहिँ परामर्शहरू गर्न पाए अझ उत्कृष्ट हुन्थ्यो भन्ने म बागमती प्रदेश सरकारसँग पनि हामीहरू एप्लाई गर्न चाहन्छौँ। त्यस्तै यो मनोसामाजिक जनचेतना कार्यक्रम अरू ठाउँहरूमा जस्तै एउटा वार्डमा दुई तिन ठाउँमा यस्ता जनचेतना कार्यक्रमहरू राखेर सकिन्छ प्रत्येक वार्ड मार्फत टोल सुधार समिति हुँदै प्रत्येक घर घरमा गएर पनि यस्ता जनचेतना कार्यक्रमहरू राख्न सकियो भने अझै राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ। यसमा माडी नगरपालिका, वडा कार्यालयदेखि लिएर सबैले चाहिँ सहयोग गरिदिनु हुनको लागि सबै निकायहरू समक्ष विनम्र अनुरोध गर्दछु।
चाहिँ यो तपाईँहरूले 2 घन्टासम्म हामीलाई सिकाउनु भएको कुराहरू भन्नुभएको मैले बुझे जतिको कुराहरू भन्न गइरहेको छु। र हाम्रो स्वस्थ भन्ने बित्तिकै हाम्रो शरीरमा रहेको रोगहरू नभएको मात्र स्वस्थ भनिँदो रहन्छ। मानसिक, सामाजिक, राजनीतिक, संवेगात्मक पुरै स्वस्थ हुनुलाई स्वस्थ भनिँदो रहेछ। र यहाँ चाहिँ हजुरहरूले चाहिँ मनोसामाजिक सचेतना कार्यक्रममा चाहिँ सामाजिक मानसिक स्वास्थ्यको बारेमा कुराहरू गर्नुभएको छ। र मानसिक स्वास्थ्य भनेको चाहिँ हाम्रो मस्तिष्क स्वस्थ हुनुपर्दो रहेछ। र।
हामीलाई दिमागमा हाम्रो कुराहरू खेलिरहेको हुन्छ, राति निद्रा लाग्दैन, खान मन लाग्दैन इत्यादि कारणहरू हुन्छन् व्यक्तिको व्यक्ति अनुसार। र यस मानसिक स्वास्थ्य सोलुसन गर्नका लागि चाहिँ हामीले परिवार, आफ्नो मिल्ने साथीहरूलाई सेयर गर्नुपर्दछ र यसरी नै सामाजिक स्वास्थ्य।
र आफूलाई यो नयाँ कुरा भर्खरै आएको र सामाजिक विकास मन्त्रालय र उज्यालो जीवन नेपालले यो नयाँ कुरा ल्याएकोमा हामीलाई धन्यवाद पनि व्यक्त गर्नुभएको छ। यस्तै गरी यो छोटो हाम्रो कार्य प्रतिवेदन वा चाहिँ यो भिडियो हेर्न सक्छौँ। हस्, धन्यवाद।